मन का केन्द्र मूलाधारमा रहने पर व्यक्ति का वृत्ति पशु जैसा होता है। तपाईहरू कल्पना गर्नुहोस्, बाल्यकालमा शिशुका, बालकका, शिशुका मन मूलाधारमा हुन्छ, उसको त्यहाँभन्दा विकसित भएको हुँदैन। त्यसकारणले शिशुको वृत्ति पशु जस्तो हुन्छ, त्यही थलोमा दिशा पिसा गर्छ, त्यही उठाएर खान थाल्छ। उसलाई गर्ने नगर्ने विवेक अलिकति पनि हुँदैन, त्यो पशु अवस्था। त्यही जब अलिकति हुर्किन्छ तो मनको वृत्ति केन्द्र अघिल्लो स्टेप विकसित हुन्छ, त्यो हो स्वाधिष्ठान। स्वाधिष्ठानमा मनको वृत्ति, मूलाधार र स्वाधिष्ठानमा जब मनको वृत्ति हुन्छ तब आसुरी वृत्ति उदय हुन्छ। तब बालक देखो क्या उत्पात मचाता है, जो कुछ मिला सबको तोड़ मरोड़ टूट टाट फ्याँक फूक सब कर देगा। बालक जस्तो उत्पात कोही हुन्छ त भन्नुहोस् त? जतिसुकै किम्ती चिज ल्याएर दिनुहोस् न, के फरक पर्छ, सब तोडेर फ्याँकिदिन्छ। बाबु भनौँ फकाऊ जेसुकै गर, त्यसले मान्नेवाला छैन, सब तोड के फ्याँक देगा। क्यों? क्योंकि आसुरी वृत्ति से उस समय युक्त है। क्यों आसुरी वृत्ति है? क्योंकि उसके मन स्वाधिष्ठान में है। वही बालक जब युवा में प्रवेश करता है तो मन को गति नाभि तक पहुंच जाती, इसीलिए उस समय सिखाको लाग्छ, अराको लाग्छ, उसलाई प्रशिक्षण दिन त्यतिखेर अति जरुरी हुन्छ। किनकि मन नाभि मण्डलमा बस्दा ग्राह्य वृत्तिले युक्त हुन्छ। मूलाधार स्वाधिष्ठान नाभि, मूलाधार स्वाधिष्ठान नाभि, यो मनुष्यको गति यहीँसम्म। जब मूलाधारबाट उठ्छ तो पशु वृत्ति कम हुन्छ, आसुरी वृत्ति आउँछ। जब स्वाधिष्ठानबाट उठ्छ तो पशु वृत्ति र असुर वृत्ति कम हुन्छ, मिश्रित वृत्ति नाभि मण्डलमा जसको मनको केन्द्र हुन्छ, मन जब विकसित हुन्छ, हल्का हुन्छ, तब नाभि मण्डल केन्द्र बनाउँछ, तब त्यो व्यक्ति ग्राह्य बुद्धि से युक्त हुन्छ। हर चीज सिक्ने, लिने, ग्रहण गर्ने क्षमता उसमा हुन्छ। जस्तो सङ्गत गर्यो त्यस्तै बन्छ। त्यो मानव वृत्ति हो। एकोहोरो रहनेवाला त्यो असुर वृत्ति हो। मन्द विमूढ रहनेवाला त्यो पशु वृत्ति हो। यो तीन स्टेप जन्मजात सबको विकसित भएको हुन्छ। अब मणिपुर चक्रदेखि माथिको विकास यो आफ्नो कर्मबाट गर्नुपर्छ, यो आफ्नो पुरुषार्थबाट गर्नुपर्छ। नाभि मण्डलबाट एक कपाल बराबर पनि मनको गति जब ऊर्ध्व हुन्छ तब त्यो व्यक्तिमा राम्रो भन्ने कुराहरू प्रचुर मात्रामा देख्न पाइन्छ। सुन्नु ध्यान दिएर, यो एकदम प्रमाणित कुरा भन्दैछु मैले तपाईँहरूलाई। नाभि मण्डलबाट मनको गति एक कपाल बराबर पनि माथि उठ्ने बित्तिकै उस व्यक्तिमा राम्रा भनिने कुराहरू प्रचुर मात्रामा हुन थाल्छ। उसमा दया, त्याग, संवेदना यी सब कुराहरू हुन्छ। मन नाभि मण्डलमा रहेको बेला हामीले उचित शिक्षा, उचित सङ्गत, उचित भोजनको अभ्यास गर्नुपर्छ, संस्कार बसाल्नुपर्छ। यदि पवित्र संस्कार पाइयो, उच्च शिक्षा पाइयो, महान सङ्गति पाइयो भने उस व्यक्तिको मन सात्विक हुन्छ। सात्विक भोजन पनि गर्नुपर्छ, सात्विक सङ्गत पनि हुनुपर्छ, सात्विक कर्म पनि हुनुपर्छ, सात्विक विचार, सात्विक शिक्षा हुनुपर्छ। जब ये सबै सात्विक सतोगुण को बढाउने वाला हुन्छ तब उसका मन अति शक्तिशाली हुन्छ, सूक्ष्म हुन्छ अनि त्यो ऊर्ध्वगामी हुन्छ, अनाहत चक्रको क्षेत्रमा पुग्छ। जसको मन अनाहत क्षेत्रमा पुग्छ साहब, वो देव गुण से सम्पन्न हुन्छ, वह महामानव कहलाउँछ। तीक्ष्ण बुद्धि, कुशाग्र बुद्धि, सूक्ष्म बुद्धि, हर चीजको दृष्टा, ऊ हरेक कुरा बुझ्ने हुन्छ। उसले अभ्यास गरिरहनु पर्दैन। जे कुरा पनि एकपल्ट देखेपछि सुनेपछि त्यसलाई उसले आफ्नो अन्तःबुद्धिबाट समात्न सकिहाल्छ। हुन्छ नि, कतिपय मान्छे एउटै कुरालाई बारम्बार रटायो बुझ्दैन। एकजना व्यक्ति छ, एकपल्ट अवलोकन गर्ने बित्तिकै उसको आद्यपान्त थाहा पाइहाल्छ। यो बुद्धिको सूक्ष्मता, बुद्धिको निर्मलता, बुद्धिको सात्विकता। तो देवगुणले सम्पन्न हुन्छ। जसको मनको केन्द्र अनाहत चक्र हुन्छ त्यो व्यक्ति देवगुणले युक्त हुन्छ। उसमा दया, करुणा, त्याग, तप, स्वाध्याय, ईश्वर प्रणिधान, कर्मठता, धैर्यता, स्थिरता, गम्भीरता, शीलता, स्वभाव सम्पन्न हुन्छ त्यो व्यक्ति। ये देवगुण हो। जब यही गुण प्रचुर मात्रामा बढ्न थाल्छ, बडे बडे यज्ञ, अनुष्ठान, जप, ध्यान, मुद्रा, त्याग, तप, दया, करुणा, प्रेम, पवित्र सङ्गत, सत्सङ्ग, यो किसिमको वातावरण उसले चारैतिर बनाउँछ, तब उसको मन झन परम सात्विक हुँदै जान्छ। जब विशुद्ध चक्र क्षेत्रमा उस व्यक्तिको मनको केन्द्र हुन्छ, आहा, ऊ देव नै परम देव, सबको हितकारी, सबको प्रिय, सबको लागि ऊ देवता बन्छ। मान्छे उसलाई भगवान भन्न थाल्छन्। आहा, आँखामा हाल्दा नबिजाउने, उसको सङ्गत पाएर आफूलाई भाग्यमानी ठान्छन्। उसमा यस्तो आकर्षण बढिसकेको हुन्छ, उनको चरण छुन मान्छे दगुर्छन्, शत्रु पनि उसको प्रशंसा गर्छ। उस व्यक्तिमा अहिंसक भावना यति विकसित भइसकेको हुन्छ कि आफ्नो शिर काट्न कोही आयो भने पनि तँलाई शिर काट्दा हातमा कहीँ झड्का त लाग्दैन होला नि बाबु भन्ने भावना उसमा हुन्छ। जब त्यो मनको स्थान आज्ञा चक्रमा हुन्छ, तब शिवोहम शिवस्वरूप, यज्जाग्रतो दूरमुदैति दैवं तदुसुप्तस्य तथैवैति दूरंगमं ज्योतिखां ज्योतिरेकं तन्मे मनः शिव संकल्पमस्तु।
दैवं तदसु वैति दूरङ्गमं ज्योतिकं ज्योतिरेकं मे मनः शिवसङ्कल्पमस्तु।
उस व्यक्ति का बुद्धि ध्रुव स्मृतिले युक्त स्थिर गम्भीर परम सत्व सत्वातीत हुन्छ, सत्वगुणापन्न सूक्ष्म दृष्टि दृश्यते त्वग्रया सूक्ष्मया सूक्ष्मदर्शिभिः, कठोपनिषद कहता है। उस व्यक्ति का मन विवेकपूर्ण हो जाता है। तब जागृत अवस्था, सुसुप्त अवस्था, स्वप्न अवस्था, तीनों अवस्था में भी वो चलायमान नहीं होता, उसमें विकार उत्पन्न नहीं होता। चलते समय भी वो कल्याणमय भावना से युक्त, बोलते समय भी कल्याणमय भावना से युक्त, गहरी निद्रा में भी कल्याणमय भावना से युक्त, जागृत में भी कल्याणमय भावना से युक्त, स्वप्न में भी कल्याणमय भावना से युक्त, यानी हर चेष्टा उसको कल्याणकारी, वह शिव स्वरूप हो जाता है। वही जीव से शिव बनने का यात्रा है। यहां तक शिव का यात्रा हुआ, नाभि तक आपका मानव यात्रा, नाभि से कंठ तक देव यात्रा, और कंठ से आज्ञा तक शिव यात्रा। और आज्ञा से जब एक बाल के बराबर आगे बढ़ेगा तब वो नर से नारायण अमनस्कता को प्राप्त हो जाएगा। अब मन नाम की वस्तु खत्म हुआ, अब प्रकृति ऊपर नहीं जा सकती। प्रकृति की गति केवल गुरु चक्र तक ही सीमित है। एक बाल बराबर जैसे ही आगे बढ़ेगा, मनु नाम का वस्तु खत्म हो जाएगा, अमनस्कता को योगी प्राप्त होता है, वह अमनस परमहंस योगी बन जाता है। परमहंस, परिव्रजक, अवधूत, ये योगी का श्रेणी होता है। उसका बुद्धि अवधूत होता है, उसका वृत्ति परमहंस का होता है, वह परिव्रजक साक्षात शिव स्वरूप है। और जैसे ही अमनस चक्र से मन ऊर्ध्वगामी होगा, तब नरो नारायणो भवेत्। अब रामोहम सोहम अहम ब्रह्म अस्मि तत्त्वमसि, इस सब महावाक्य का लक्षण से परिपूर्ण होगा।